के साँच्चीकै भूपेन्द्रले भुन्टीलाई पहिलेको जसरी नै माया गर्लान् त? बिचारी भुन्टीलाई यति धेरै घृणा गर्नुमा भूपेन्द्रको नै हात रहेको छ। कमसेकम उनले माया गरिदिएको भए र दुई जुगे हुँदाखेरि आफ्नो आमाको लैलेमा नलागेको भए, भुन्टीलाई केयर गरेको भए आज यस्तो दिन देख्नु पर्दैन थियो होला। भूपेन्द्रले आफ्नो आमाको कुरा सुनेर नै आज यस्तो दिनहरू देख्नु परिरहेको छ। यदि भूपेन्द्रले कसैको कुरा नसुनेको भए भूपेन्द्र र भुन्टीको जिन्दगी आज कति राम्रो हुन्थ्यो होला। भूपेन्द्रले भुन्टीलाई फेरि वापस ल्याउन खोजिरहेका छन्। भुन्टी जस्तो असल जीवनसाथी मैले कहिले पनि पाउँदिनँ, सबै गल्ती त आमा र बहिनीको रहेछ भनेर भूपेन्द्रले अहिले थाहा पाइसकेका छन्। पहिलेको जस्तै माया गरेर पहिलेकै जसरी भुन्टीलाई माया गरेर राख्ने सक्ने के भूपेन्द्रको हिम्मत होला त? हुन त त्यही घरमा भूपेन्द्रले भुन्टीलाई सधैँको लागि राखे भने फेरि पनि यस्तै हुँदैन भन्न सकिन्न, किनभने ती सासू र भूमिकाको भुन्टीप्रतिको व्यवहार देखेर उनीहरू कहिले पनि सुध्रिन सक्छ जस्तो देखिँदैन। दर्शकवृन्द, अब भने भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीको लागि जो कोहीसँग पनि लड्न सक्नुपर्छ। बिचारी भुन्टीले आफ्नो श्रीमानको साथ मात्र चाहेकी थिइन्, तर आज पागल जस्तै भएर बस्नु परिरहेको छ। दर्शकवृन्द, यसमा बिचारी भुन्टीको के नै दोष थियो र? हजुरहरूले भुन्टीलाई छिट्टै नै ठिक भएको देख्न चाहनुहुन्छ भने कृपया तलको कमेन्ट बक्समा भुन्टी भनेर लेख्न भने नबिर्सिनुहोला। हस् त आजलाई यति नै, अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।